गत हप्ता 96.53 अङ्कले बढेको नेप्से यो हप्ता 4.26 अङ्क, एकदमै थोरै अङ्कले मात्रै घटेको छ। तपाईलाई मेरो विकली नेप्से एनालिसिसमा स्वागत तथा नमस्कार। सधैँ जस्तै डिस्क्लेमर दिइहाल्नु पर्यो, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि तयार गरिएको हुनाले यसैका आधारमा मात्रै खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। सधैँ जस्तै आज हामी विकली चार्ट, नेप्सेको विकली चार्ट, नेप्सेको चाहिँ मन्थली चार्ट पनि हेर्छौँ। लङ टर्ममा चाहिँ चार्टले के देखाउँदैछ भनेर र सेक्टरहरूको विकली चार्टलाई पनि हेर्नेछौँ, कुन सेक्टर चाहिँ आउने हप्ता राम्रो गर्न सक्ला भन्ने एउटा चाहिँ गाइडेन्स लिनको लागि। र त्योभन्दा पहिले एउटा अर्थ सम्बन्धी नै खुसीको खबर, त्यो भनेको के भने मैले 2-3 दिन अघि पढेको थिएँ, नेपालबाट फ्रेन्च फ्राई को मटेरियल भनौँ न, आलुको चाना नेपालीमा चाहिँ अमेरिका एक्सपोर्ट भयो फर्स्ट डे, र अन्य विभिन्न देशमा पनि एक्सपोर्ट गर्नलाई एकदमै तयारी भनेको मलाई यति खुसी लाग्यो। अब आलु खेती गर्नलाई हाम्रा किसानलाई भ्याइ नभ्याइ होस्, यस्ता खालका दुई चारवटा ठुला ठुला उद्योगहरू खुले भने नेपाल यति सानो ठाउँमा यत्तिकै समृद्ध हुन्छ। र केही पहिले मैले एउटा पढेको थिएँ, सिन्धुलीतिर चाहिँ चाइनाको कुनै कम्पनीले चाहिँ यो राँगा भैँसीको मासु निर्यात गर्ने कम्पनी खोल्दैछ र त्यसले पनि धेरै किसानहरूलाई चाहिँ भैँसी पालनमा रोजगारी दिने र अन्य फ्याक्ट्रीमै रोजगारी पाउने पनि ठुलो सम्भावना देखेको छु। यस्ता केही 20-25 मात्रै हामीले उद्योग धन्दाहरू सुन्यौँ भने अथवा भयो भने नेपालमा समृद्धि ल्याउन ठुलो जोडबल पुग्छ भन्ने मलाई लाग्छ। र दोस्रो चाहिँ तपाईँलाई म देखाउँछु, हामी शेयर बजारका मान्छेलाई खुसीको खबर। दोस्रो चाहिँ म तपाईँलाई देखाउँदैछु शेयर बजारका मान्छे, हामी लगानीकर्तालाई खुसीको खबर, माउन्टेन इनर्जीको लाभांश घोषणा, साधारण सभा कहिले, अब त्यो नहेरौँ, 20% बोनस सेयर र सोको कर प्रयोजनको लागि 1.0526% नगद लाभांश, 21% अथवा 20% मात्रै सम्झिनुहोस्, त्यही पनि बोनस सेयर। केही दिन अघिको एउटा प्रश्नको उत्तरमा मैले भनेको थिएँ एमइएनको चाहिँ बेच्न हतार नगर्नु होला है। एमइएन चाहिँ एकदमै राम्रो कम्पनी, हाइड्रोमा चाहिँ टप 2 भन्नुभयो भने पनि टप 2मा पर्न सक्छ अथवा टप 3 भन्न सक्नुहुन्छ भनेको थिएँ र यसले चाहिँ एउटा कमाल देखायो। अरू पनि एउटा दुईवटा हाइड्रोले यस्तो कमाल देखाउन सक्ने सम्भावना चाहिँ छ। ल अब हामी त्यसो भनेपछि सिधै लागौँ नेप्सेको मन्थली चार्टमा। तपाईँले मेरो लास्ट हप्ताको भिडियो याद गर्नुभएकै होला पक्कै पनि होइन। मैले त्यहाँ एउटा चाहिँ यस्तो च्यानल चाहिँ कोरेको थिएँ, सरी, यस्तो च्यानल कोरेको थिएँ र मैले के भनेको थिएँ भने मन्थली क्यान्डल अथवा मन्थली चार्ट जस्तो मजाले फ्ल्याग प्याटर्न बनाएर गइराखेको थियो, त्यो फ्ल्याग प्याटर्न भन्दा बाहिर क्यान्डल गयो यो महिनाको भनेर भनेको थिएँ र बाहिरै छ। र अब सुरु भएको यो नोभेम्बर महिनाको क्यान्डल पनि के छ त, त्यति तल चाहिँ गइसकेको छैन, तर पनि त्यसको बढीबाटै सुरु भएको छ। त्यसले गर्दाखेरि अब हामीले लङ टर्म पोजिटिभिटीको लागि चाहिँ यो क्यान्डल चाहिँ यहाँ पस्यो भने फ्ल्याग प्याटर्नमा पस्ने गरी डेभलप हुँदै गयो भने, किनभने यो त सुरु छ नि त महिनाको, डेभलप हुँदै यतातिर पस्यो, विक त तल बसिहाल्छ, राम्रो भयो भने विक तल बस्छ, क्यान्डल यसरी बढी माथि बस्यो भने हामी पोजिटिभ भयौँ। र अलिकति तपाईँले लङ तरिकाको च्यानललाई हेर्ने हो फेरि भने कस्तो भने मैले अस्ति तपाईँलाई देखाएको थिएँ नि होइन, यहाँबाट बढ्न थाल्यो नि हाम्रो। अब बढ्न थालेपछिको ट्रेन्ड लाइनको च्यानल चाहिँ यसरी हामीले क्रिएट गर्ने हो भने चाहिँ फेरि के छ त, यो चाहिँ च्यानलभित्रै छ भनेर मैले भनेको थिएँ। र यो चाहिँ तपाईँलाई रेफरेन्सको लागि हो। मेन चाहिँ हामी के गरौँ त अहिलेलाई फ्ल्याग प्याटर्न हेरौँ। अब भोल्युमको कुरा गर्नुहुन्छ भने चाहिँ भोल्युममा एमए पनि लगाइहाल्छु। एमए लगाएर हेर्दा हेर्नु त कति लो भएको छ भोल्युम। यो महिनादेखि त भोल्युम त जबसम्म मार्केट हेर्नु त अप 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 थियो मन्थली क्यान्डल, त्यतिखेरसम्म भोल्युम पनि माथि थियो। जब मन्थली क्यान्डलहरू चाहिँ डाउन अथवा बियरी सुरु भयो, यसरी घट्दैछ, यो चाहिँ राम्रै कुरा हो भनेर हामीले सर्टकटमा भनौँ है त। अब हामी जाऊँ। सो यो नेप्सेको विकली भयो। नेप्सेको विकलीको पनि तपाईँले सम्झिनु भएकै होला, हाम्रो लास्ट हप्ताको विश्लेषण ल यस्तो छ हैन। अब यहाँ हेर्नुभयो भने के भयो त भन्दाखेरि तपाईँलाई म यति देखाउँछु। लु धेरै कोर्नुभन्दा पनि यहाँ अब हेर्नु त, यो गत हप्ता यस्तो राम्रो बुलिस क्यान्डल बनेको छ, तर यो लाइनमा चाहिँ हेर्नुभयो भने 1 2 3 4 5 6 पल्ट, अझ यो लास्ट विक त एकपल्ट यसलाई ब्रेकडाउन गरेर तल पनि गइसकेको थियो, तर मजाले माथितिर बस्यो र यत्रो 4 पल्ट 5 6 पल्टै बटम लागेको ठाउँ हो यो। 2488तिर देखियो। अब यो तल गयो भने चाहिँ अलि 2470 छ हैन। सो यसरी हेर्दाखेरि चाहिँ अब यो माथितिर जान थाल्छ अथवा खोज्छ भने चाहिँ अब राम्रै कुरा हो। जस्तो यहाँबाट हेरौँ न एउटा यस्तो यस्तो खालको ट्रेन्ड लाइन यसले बनाउन सक्नु पर्यो नि त हैन। यसरी गयो भने चाहिँ अब अदरवाइज त यहाँ डाउन चलिरहेको थियो। र अब यहाँको तपाईँलाई मैले देखाउँछु, पहिले पनि देखाएको यो एउटा हेर्नु त, यो पहिलेको पनि यहाँ सपोर्ट छ, धेरै धेरै धेरैपल्ट बटम लागेको। र अहिलेको क्यान्डल पनि तपाईँले हेर्नु हो भने अथवा चार्ट प्राइस त्यहीँ आएर बसेको छ। अब आउने हप्ता सुरु हुँदाखेरि यहाँबाट सुरु भएर माथितिर जान्छ भने त हामी क्लियरली पोजिटिभ कुराहरू हेर्न पाउँछौँ। हुन चाहिँ यसरी बिचबिचमा यहाँ एउटा रेसिस्टेन्स यतातिर रेसिस्टेन्सको सामना चाहिँ गर्नुपर्छ, तर पनि राम्रै कुरा हुन्छ। तर यहाँबाट तल आयो भने चाहिँ फेरि हामीले यो तलतिरकै सामना गर्नुपर्ने हुन्छ भन्ने कुरा एउटा हामीले हेर्नुपर्छ। अब हामीले इन्डिकेटर पनि लगाएर हेर्नुपर्छ, विकली र चाहिँ अब डेलीको इन्डिकेटर इमिडिएटली हुने भए विकलीको चाहिँ अलिकति त्यो अलिक पछि मात्रै रेस्पोन्स आउँछ नि त, एक हप्ताको जोड्ने भएर। ल यहाँ हेर्नुभयो भने बोलिङ्गर ब्यान्ड र लोवर ब्यान्ड, ओके ब्यान्ड हेर्ने हो भने लगभग बोलिङ्गर ब्यान्डको मिड ब्यान्डतिर चाहिँ नजिक भएको रहेछ यो क्यान्डल। र अघि मैले देखाएकै यस्तो चाहिँ भनौँ न अप ट्रेन्डमै छ क्यान्डल, त्यो चाहिँ अघि पनि मैले तलतिरबाट चाहिँ तपाईँले हेर्ने हो भने अब यो दुईटा क्यान्डल मात्रै तपाईँले हेर्नुपर्ने हुन्छ। अब यस्तो स्टाइलले किनभने त अप नै छ नि त, भनेको लास्ट विकको लो पोइन्ट भने त यो हो, तर यो विकको लो पोइन्ट त यति माथि छ नि त, भनेपछि त विकलीमा त मजाले बढेको, यो क्यान्डल बियरिस भयो तर प्राइस त मजाले बढेको हो नि त होइन। त्यसरी चाहिँ हेर्नु पऱ्यो लोको आधारमा भनेको है मैले, अब हाई पहिलेको हाई र लो कम्पेयर गरेको होइन। ओके ल अब त्यसरी हेर्दाखेरि बोलिङ्गर ब्यान्डमा अब अलिकति अब ट्रेन्डिङ जोनमा गएको छैन, तर माथि जाने क्रममा छ मात्रै भन्न सकिन्छ भने आरएसआईमा चाहिँ 46 तिर छ, यो अलिकति प्लेन बस्यो, यो अलिकति उँभोतिर फर्केर जान थालेपछि चाहिँ हामीले विकलीमा पोजिटिभ देख्छौँ। र एमएसिडीमा चाहिँ सेल सिग्नल भ्यालिड छ र खालि दुईटा यो हिस्टोग्रामका बारहरू रेड बारहरू लाइट मात्रै भएका छन् भनेपछि हामीले चाहिँ यहाँ विकलीमा सेल सिग्नल दिन लङ टर्मको लागि त्यसरी हामीले विकलीको चाहिँ सपोर्ट लिन चाहिँ अझै कमसेकम पनि 2 हप्ता चाहिँ पर्खिनै पर्ला कि भने जस्तो देखायो यसले। अब हामी विकली चार्टमा सेक्टर हेरौँ, फाइनेन्सले सबभन्दा राम्रो गरेको रहेछ, त्यही भएर फाइनेन्सकै पहिले हेरौँ न त, त्यो सान्दर्भिक नै हुन्छ नि। ओके, फाइनेन्सको विकली चार्टमा, ओहो फाइनेन्सको विकली चार्ट त एकदमै राम्रो छ, तपाईँले हेर्नु हो भने होइन, यो त माथितिर जाने नै क्रममा छ। अब यो 3 हप्ता बटम लगाइसकेको छ यहाँ नजिकै, पहिलेको कुरा गरेँ होइन, पहिले त कति छ कति छ होइन, र यहाँ लगाएर यो फर्केको हो। अब यसरी हेर्दाखेरि चाहिँ नजिकैको रेसिस्टेन्स चाहिँ हामीले यसलाई अब यो विकलाई छोडिदिउँ, यो 2700 तिरको चाहिँ हामीले फाइनेन्समा चाहिँ एउटा चाहिँ रेसिस्टेन्स हेर्नुपर्ने हुन्छ, मजाले बढेर गयो भने। अब यहाँ अलिकति तपाईँले हायर प्राइस चाहिँ देख्नुहुन्छ, तर यो अप ट्रेन्ड भएको हुनाले यो हायर प्राइस रिजेक्सनलाई पनि यसले पचाउन सक्छ भनेर हामीले एउटा चाहिँ हेर्नुपर्ने हुन्छ। अब भोल्युममा पनि मैले यो 20 MA लाउँदाखेरि हेर्नु त यहाँ भोल्युम घटेर यत्रो गएकोमा अहिले चाहिँ भोल्युम यहाँ 3 हप्तादेखि बढ्दै बढ्दै यो हप्ता 20 MA भन्दा माथि पुग्यो। अब त्यसले गर्दाखेरि पनि फाइनेन्समा पोजिटिभिटी चाहिँ देख्न हामीले सक्यौँ। अब हामी हाम्रा फेभरेट इन्डिकेटर लाउँदाखेरि अब यहाँ एमएसिडीले बाई सिग्नल चाहिँ दिइहालेको छैन, तर एकदमै छोइसकेको छ, दिन खोजिसकेको छ भने आरएसआईमा पनि 47 भन्दा माथि गइसकेको छ, त्यसले गर्दाखेरि यहाँ पोजिटिभ एरिया सुरु हुन आँटे जस्तो देखियो भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई छोएर अलिकति फर्केछ यो हप्ताको क्यान्डलले। अब आउने हप्ता चाहिँ यो भनौँ न मिड लाइनलाई काटेर माथि जान्छ भने विकली क्यान्डलले पनि राम्रो चाहिँ बाई सिग्नल दिने मैले देखेँ। र दोस्रोमा रहेछ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा हेर्नु हो भने चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा ठ्याक्कै आएर बसेको छ। माथि यत्रो एकैचोटि ब्रेकआउट दिएको रहेछ, तर पछि अलिकति घटेर इन्भर्टेड ह्यामर टाइप बनेको रहेछ यो विक। त्यसले गर्दाखेरि आउने विकलाई अलिकति वाच गर्नुपर्ने हुन्छ। इन्भर्टेड ह्यामरले कतै रिभर्सल त दिँदैन, यस्तो अप जाँदै गरेको भन्ने कुरा हुन्छ र रिभर्सल आएन भने चाहिँ यो माथि जाने सङ्केत छँदैछ। अब भोल्युममा पनि हेर्नुभयो भने भोल्युम बढ्दो छ र 20 MA पनि यो हप्ताको भोल्युमले चाहिँ ब्रेकआउटै दिएछ अथवा जितेछ र आरएसआई 51 भन्दा माथि छ, यो भनेको एकदमै ट्रेन्डिङमा हो। एमएसिडी अलिकति स्लो हुन्छ, तैपनि यो क्रस गर्न आँटिरहेछ, लाइनले छोइसकेको छ भनेपछि यो हप्ता क्रस गर्छ। ल लाइफ इन्सुरेन्स चाहिँ विकली क्यान्डलको आधारमा रेडी टु बाई देखिन्छ है त। म्यानुफ्याक्चरिङमा एमएसिडीमा सेल सिग्नल भ्यालिड छ, तर यो हिस्टोग्रामका बारहरू चाहिँ लाइट हुने क्रम जारी छ। यता आरएसआईले चाहिँ ट्रेन्डिङ जोनमा प्रवेश गरेको भनेर भनिसक्यो, 50 भन्दा माथि छ र बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई छोएको मात्रै छ क्यान्डलले, अलिकति तलतिर फर्केर एक खालको डोजी टाइपको क्यान्डल बनाएको छ यो हप्ता। सो आउँदो हप्ता पनि यसले चाहिँ यो भोल्युम, यो आरएसआई र यता सबै हेर्दाखेरि आउने हप्ता चाहिँ मजाले म्यानुफ्याक्चरिङ बढेर जान्छ जस्तो देखिन्छ। त्यसपछि माइक्रोको पालो आएछ। माइक्रो भनेको माइक्रो फाइनेन्स, आजकल माइक्रो इन्सुरेन्स पनि छ नि, त्यही भएर अलिकति मिलाएर बोल्नुपर्ने हुन्छ। माइक्रो फाइनेन्समा चाहिँ दुई हप्ता बुलिस क्यान्डल भएको, तर यो हप्ता चाहिँ बियरिस क्यान्डल, तर डोजी एकदमै पातलो डोजी क्यान्डल चाहिँ बनेको रहेछ, भोल्युम सहित बियरिस भए पनि। त्यसले गर्दा अब यो इन्डिसिजन टाइप हो। अब यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई काटेर उँभो जाने गरी यो हप्ता क्यान्डल बन्छ भने चाहिँ अनि लामै चाहिँ यात्रा तय गर्न सक्छ भनेर हामीले भन्न सक्छौँ। आरएसआई पनि अब 48मा छ, अब यताबाट ट्रेन्डिङतिर पस्छ कि तलतिर आउँछ चाहिँ आउने हप्तालाई हामीले हेर्नुपर्ने हुन्छ। एमएसिडीमा बाई सिग्नल दिएको छैन, तर दुईवटा बारहरू चाहिँ रेड बारहरू खास गरिकन एकदम लाइट भइसकेका छन् र अर्को एक हप्तामा चाहिँ केही सुधार आउने जस्तो देखियो माइक्रो फाइनेन्समा। त्यसपछि ट्रेडिङ त के हेर्नु, म ल ट्रेडिङ हेर्दिनँ, तपाईँहरू रिसाए पनि रिसाउनुहोस्, किनभने मैले हेर्ने भनेको रिटेलरलाई हो। रिटेलरलाई म ट्रेडिङमा जाँदै नजानु भनेर भनिहाल्छु जहिले पनि होइन। इन्भेस्टमेन्टमा पनि अलिकति थोरै पर्खिनुपर्ने देखियो यो हप्ता, किनभने यहाँ भोल्युमसहित भोल्युम मजाले आए तापनि यो चाहिँ अलिकति बियरिस क्यान्डल बन्यो, हुन चाहिँ डोजी टाइप छ होइन। आरएसआई पनि अलिकति 46तिर मात्रै छ। एमएसिडीले पनि अब यो बाई सिग्नल दिएको छैन, सेल सिग्नलै स्टिल भ्यालिड छ भन्नुपर्छ, तर पनि अलिकति यहाँ बारहरू चाहिँ तिनवटा बार लाइट 3 हप्ता नै भइसकेको हुनाले अलिकति पोजिटिभिटी चाहिँ देखाउँछ, तर इन्भेस्टमेन्टमा त्यस्तो विकली क्यान्डलमा एग्रेसिभली राम्रो बनाउन आँटे जस्तो चाहिँ देखिएन। अब म तलतिरबाट हेरौँ त हाइड्रो पावर, किनभने एक हप्ता घटेको अर्को हप्ता मजाले बढ्न सक्छ नि त होइन। हाइड्रोको पनि समग्रमा हेर्ने हो भने विकलीको आधारमा ट्रेन्डमा प्रवेश गरेको किनिहाल्नुपर्ने भन्ने कुरा चाहिँ देखिएन है त, यसमा छुट्टै कुरा गरौँ। त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा पनि अलिकति पोजिटिभ कुरा के छ डेभलपमेन्टमा भने बाई सिग्नल एमएसिडीमा भ्यालिडै छ, तर बारहरू चाहिँ लाइट हुन थालेछन् हिस्टोग्राम बारहरू, र आरएसआई चाहिँ 45मा छ, तलतिर झर्न खोजेको हो कि भन्ने डर देखियो भने बोलिङ्गर ब्यान्डमा पनि यसो हेऱ्यो भने चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा क्यान्डलहरू तिनवटा चारवटा क्यान्डल बसिसके, तर थोरै चाहिँ यो अलिकति ट्रेन्ड चाहिँ तलतिर डाउन ट्रेन्ड चलेको हो कि जस्तो देखियो क्या क्यान्डलको। त्यसले गर्दा डेभलपमेन्ट ब्याङ्कमा अलिकति त्यस्तो क्लियर राम्रो कुरा आएको चाहिँ मैले देखिनँ है त। अब नन लाइफ हेरौँ। नन लाइफमा अहिले नन लाइफमा चाहिँ अलिकति डराउने नै रहेछ, किनभने धेरै तलतिर छ आरएसआईमा पनि, भोल्युम पनि खासै राम्रो छैन र अहिले एउटा इन्भर्टेड बियरिस क्यान्डल बनेछ, लास्ट विक बुलिस क्यान्डल थियो। र नन लाइफको चाहिँ अझै पनि फन्डामेन्टल कुरा क्लियर भएको छैन, के कति क्लेमले कति दुःख दिने हो भन्ने, त्यही भएर चाहिँ त्यसमा चाहिँ अहिले हामी रिटेलरहरूले चाहिँ प्रवेश नगरेकै राम्रो हो भन्ने मेरो धारणा रह्यो। ब्याङ्किङमा पनि कस्तो छ भने भोल्युम एकदमै कम छ। लास्टका दुई हप्ता खुरुखुरु बुलिस क्यान्डल बनेको, योपालि क्यान्डल बियरिस बन्यो, तर ट्रेन्ड चाहिँ अप ट्रेन्ड नै छ है। तपाईँलाई म यस्तो देखाउँदाखेरि यो अप ट्रेन्ड नै छ क्यान्डलहरू, त्यो एउटा पोजिटिभिटी छ भने अब आरएसआई चाहिँ 45 46तिर छ, तर तलतिर झर्ने हो कि भन्ने डर देखायो। त्यसले गर्दा ब्याङ्किङमा पनि एकदमै क्लियर त्यस्तो विकलीका आधारमा चाहिँ बाई गर्ने देखायो भनेर भन्ने ठाउँ चाहिँ छैन। देखेको कुरा भन्नै पर्छ। होटल एन्ड टुरिज्ममा पनि त्यस्तै छ। यहाँ हेर्नुभयो भने यहाँ एउटा चाहिँ इन्भर्टेड ह्यामर बनेको छ, उल्टै यो बढेका दुई हप्ताको लागि घटाउन खोजेको हो कि भन्ने हुन्छ भने यो बियरिस क्यान्डल हो, तर भोल्युम चाहिँ मजाले बढेको छ। अब बियरिसमा भोल्युम बढ्नु त्यति राम्रो होइन हामी भन्छौँ। आरएसआई पनि तलतिरै नन ट्रेन्डिङमै भएको हुनाले होटललाई पनि अहिले हामी विकली क्यान्डलका आधारमा खासै त्यति राम्रो देखेनौँ है त। अदर चाहिँ क्यान्डल हेर्नुभयो भने अप ट्रेन्डमै देखिन्छ, तिनटै हप्ताको यसो हेर्नु भने माथि नै जाँदैछ ट्रेन्ड लाइन। तर पनि अब यो यहाँ चाहिँ भनौँ न यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा नपुगिकन बियरिस क्यान्डल बनाएको र यता आरएसआई पनि अलि तलतिर आउन खोजेको 47बाट र यतापट्टि चाहिँ सेल सिग्नल स्टिल भ्यालिडै भइरहेको हुँदाखेरि एमएसिडीमा भएको हुँदाखेरि अदर्समा पनि त्यति खासै चाहिँ मैले चाहिँ राम्रो देखिनँ विकलीमा। बरु तपाईँले चाहिँ नेप्सेबाट हेर्नुभयो भने चाहिँ विकली पनि राम्रो देखिएको थियो है खासमा, तपाईँले याद गर्नुभएको छ कि छैन। अब हामी नेप्सेको डेलीमा आएको प्रश्नको लागि अलिकति हेरौँ होइन। म यो तिनवटा क्यान्डलहरू तपाईँले सम्झिनु भएको, सरी तिनवटा लाइन तपाईँले सम्झिनु भएको छ। 2580 भन्नुहोस् यसलाई 2480, यसलाई 2580, यसलाई 2680, हामी यही कुरा गरिरहेका छौँ। र प्रश्न के आयो भने बढेन भने अब कसैले पनि प्रेडिक्ट त गर्न सक्दैन, प्रिपरेसन गर्ने हो। त्यसले गर्दाखेरि के प्रश्न आएको छ भने ल बढ्यो भने त ठिकै छ, बढेर माथि गयो भने मैले भनेको छु 2680 अझै क्लियर हुने हो भने 2700 क्रस गर्छ भने चाहिँ एकदम फ्रिली बाई गर्ने सिजन मतलब बेला हुन्छ, एकदम ट्रेन्डिङमा जान्छ नेप्से, धेरै माथि बढेर यसलाई पनि ब्रेकआउट दिने गरी जान्छ भनेर हामी भन्न सक्छौँ भनेको थिएँ। र त्यसैमा उहाँहरूको क्रस क्वेसन के रह्यो भने बढ्छ भन्ने ग्यारेन्टी त तपाईँले पनि गर्नुहुन्न र घट्छ भने हामीले कतिखेर के गर्ने भन्ने कुरा गर्नुभयो। अब घट्ने भनेको चाहिँ हामीले चाहिँ यो जुन लाइन छ नि योभन्दा तल, यो 2480 भन्दा तल गयो भने त व्यापकै सेल आउँछ। तर पनि हामी रिटेलरले चाहिँ म जोइन्टली मैले अध्ययन गरेको कुरा हेर्छु है हिजोदेखि आजसम्म, राजनैतिक न्युज, यो यताउताको माहौल, त्यसपछि इलियट वेबबाट देखाएको सिग्नल र हिजो अस्ति यत्रो दिन मार्केट यहाँबाट न तल न माथि भएर अलमल भएको, यी सबैलाई कुनै एउटा राजनैतिक माहौलको कारणले अलिकति थिच्यो भने चाहिँ यहाँबाट मार्केट तल झर्न सक्ने सम्भावना रहन्छ। तल झऱ्यो भने चाहिँ स्वाट्टै जान सक्ने हुनाले मेरो विचारमा चाहिँ हामी रिटेलरहरूले चाहिँ यहाँबाट तल झर्न थालेपछि अलिअलि डराउने हो र यहाँबाट तल यदि आउने भयो भने त निकै ओह्रालै धेरै तलैतिर जान सक्छ, हामी डराउने गरी नै। त्यसले गर्दाखेरि त्यस्तो अवस्था आयो भने चाहिँ 2480 पर्खिने भन्दा पनि 2400 भनौँ न 60तिर 2450बाट तल गयो भने पनि मेरो विचारमा चाहिँ अब ट्रेड गर्ने खालका अथवा तपाईँलाई क्यापिटल गेनकै लागि राखेका स्टक चाहिँ सेल गर्नुपर्छ। अब यहाँ पनि यता माथि अथवा यो एरियामा यसरी रहन्जेल त हामी निस्फिक्री नै बस्ने हो, डराउने होइन, बरु स्टकहरू हेरेर स्विङ भएका स्टकहरूमा कमाउँदै गर्ने हो होइन, किन्दै बेच्दै। र यहाँभन्दा तल भए चाहिँ अलिअलि डराएर त्यो डिसिजन लिने हो भनेर मैले रिपिट गरेर भनिदिएको, किनभने फेरि त्यहाँ त्यस्तो क्रस क्वेसन आएको भएर। अर्को अब आज चाहिँ दिपेन्द्र अग्रवालजी लगायत थुप्रै लगानीकर्ताहरू चाहिँ सेबोनमा ज्ञापन पत्र दिन 28 बुँदे मागसहित ज्ञापन पत्र दिन जानुभएको छ। त्यसले केही पोजिटिभिटी थप्ला भन्ने हामी आश गरौँ, किनभने नराम्रोको लागि त उहाँहरू पनि जानुभएको छैन। तर उहाँहरूले अथवा अरूले उठाएका सबै कुरा मलाई चाहिँ मन पर्दैन। मैले एक दुईवटा विषयमा कुरा गरिहालेँ, अरू क्वेसन छ, अर्को क्वेसनको एन्सरमा म ल्याउँला। र अर्को पोजिटिभ कुरा चाहिँ टप ब्रोकरको चाहिँ लास्ट मैले 2 दिनको चाहिँ टप ब्रोकरहरूले चाहिँ बाई नै बेसी गरेका छन्। त्यसले गर्दाखेरि ब्रोकरहरूमा टप ब्रोकरले बाई बेसी गर्नु भनेको केही न केही माहौल सिर्जना हुन्छ कि भन्ने कुरा चाहिँ हामीले हेर्दै गरौँ है। अब यसै भन्न नसक्दाखेरि घट्ने सम्भावना राजनैतिक माहौल भने बढ्ने सम्भावना थुप्रै सुधारका कुराहरूदेखि लिएर सबै कुराहरू छन्। र आजको अलिकति घट्न सक्ने न्युज, खराब न्युज आएको भने चाहिँ ब्याङ्कहरूको प्रफिट चाहिँ यो क्वार्टरमा घटेको छ र यो क्वार्टरमा घट्नु स्वाभाविकै हो। र सबैजसोको घटेको भनेको चाहिँ एउटा रिजन भनेको लोन घटेको छ, डिपोजिट बढेर राष्ट्र ब्याङ्कमा 2-2.5 पर्सेन्टमा यत्तिकै पैसा पार गर्नु परेको छ। र अर्को चाहिँ यो आन्दोलनले गर्दाखेरि सायद कतिले ब्याज किस्ताहरू पनि नतिरेर चाहिँ एनपिएमा बेसी लोन गएको पनि हुनसक्छ। अब एउटा क्वार्टरकोले त हामी खासै फरक पर्दैन, किनभने हामी त इयरभरिको आधारमा अर्को सालको बोनस खाने हो। यो सालको बोनस त प्रायः सबैले तयारी गरिसकेकै छन्। तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को भिडियोमा फेरि अवश्य भेट हुनेछ।